पठाएकै थिएन, के के भन्ने भइरहेको थियो। तर हिजो नेपाल आर्मीले, नेपाली सेनाले होइन, बालेन शाह र काठमाडौँ महानगरपालिकाले होइन दमकल पठाएको थियो। सुरुमा आन्दोलनकारीहरूको त्यो हस्तक्षेपका कारणले जान सकेन, तर पछि आएर निभाएको भनेर सेनाले भनिदिइसक्यो होइन। अब बालेनका दुश्मनहरू हेरेको हेरे भइसक्यो। किनभने यो बालेन शाहलाई त्यो टार्गेट बनाउनुको कारण के भने अब बालेन शाहले भ्रष्टाचार गरेको छैन, गरे भए अहिलेसम्म प्रुफ आइसक्थ्यो। किनभने बालेनका दुश्मन त यहाँ ठुल्ठुला पार्टीका नेताहरू पनि छन्, पार्टीहरू नै छन् होइन। बालेन शाहले भ्रष्टाचार गरे भए होइन केही न केही ल्याइहाल्थ्यो क्या, यसले यो ठाउँमा भ्रष्टाचार गर्यो, यसले यो ठाउँमा भ्रष्टाचार गर्यो भनेर होइन त्यो ल्याउँथ्यो। केही सिप पाएन। अनि त्यसपछि सिंहदरबार जलाए घुसपैठियाहरूले, अनि दोष खल्न लगायो बालेन शाहलाई। उसले पहिला एउटा आवेशमा आएर एउटा स्ट्याटस ल्याएको थियो, सिंहदरबार जलाइदिन्छु भनेर। रिस उठ्यो मैले पनि डिबी तल म मारिदिन्छु भन्न सक्छु, अनि डिबीलाई कसैले मार्दैन मलाई थुन्ने हो र होइन, प्रमाण खोज्ने होला नि त होइन चिराग?
हो नि, एकदम एकदम।
अनि बालेन शाहलाई अब कसरी डोमिनेट गर्ने भन्दाखेरि होइन यही सिंहदरबार, सर्वोच्च अनि संसद भवनको उदाहरण दिन थाल्यो, दमकल पठाएन भनेर। हिजो नेपाली सेनाले, नेपाली सेनालाई त सल्युट छ क्या, 24 गते नेपाली सेना नभए भए यहाँ गृह युद्ध मचिसक्थ्यो, चोर डाकाहरूले यहाँ होइन बस्न टिक्न नसक्ने बनाउँथ्यो। यहीँ काठमाडौँको त्यत्रो भाटभटेनीहरू लुटियो, घर घरमा सबै होइन, अब सबै आफआफै जनताहरू नै मिलेर त्यहाँ सुरक्षा दिनु परिरहेको थियो।
तर तपाईँले योभन्दा पछिल्लो समयको अन्तर्वार्तामा बालेन शाह दोषी नै हुन् भनेर खालको विरोधको रूपमा उत्रिनु भएको थियो नि त तपाईँ त।
छैन, मैले भनेको छैन। जस्तै मैले चाहिँ बालेनलाई एउटा के भने पब्लिकसँग घुलमिल चाहिँ गर्नु पऱ्यो है बालेन शाह भनेर मैले त्यति चाहिँ भनेको थिएन। तर त्यो बेला नि मैले भनेको थिएँ, किनभने मेरो थुप्रै ठाउँमा इन्टरभ्यू दिइसकेको छु। जस्तै बालेन शाह आएन भन्ने पनि मैले के बोलेको थिएँ भने होइन, 24 गते होइन राष्ट्रपति भएको थियो देशको, प्रधानमन्त्री भएको थियो हेलिकप्टर चढेर, गृहमन्त्री भएको थियो, ऊर्जा मन्त्री, के के मन्त्री, अब होइन सञ्चार मन्त्रीदेखि लिएर होइन हरेक मन्त्री भइरहेको थियो नि त। त्यो बेला बालेन शाह भएको थिएन। अनि सबै राष्ट्रपति प्रधानमन्त्री भए, प्रहरीहरू सबै चौकी छोडेर हात खडा गरेर होइन खोला खोलामा दौडिरहेको थियो। अनि बालेन शाहलाई मात्रै के बाटोमा बोलाउने, के मादल बजाउनुलाई बोलाउने भनेर भन्दै थिएँ मैले। बालेन शाह चाहिँ मान्छे होइन, प्रधानमन्त्री भइरहेछ, राष्ट्रपति भइरहेछ, प्रहरीहरू छैन, सारा मन्त्रीहरू भइरहेछ भनेपछि होइन, अनि बालेन शाहसँग चाहिँ होइन के चाहिँ एक्सपेक्ट गर्ने त हामीले?
भनेपछि बालेन शाहको दोष देखिएन भन्ने कुरा हो।
छैन, मैले त्यो बेला नि भनेको थिएँ, अहिले पनि भन्छु होइन,
सर्वोच्च अदालत जल्यो, सिंहदरबार जल्यो,
कसले जलायो भने सबलाई थाहा छ, फेरि
कसले जलायो भनिदिनुहोस् त, तपाईँलाई थाहा छ नि भनिदिनुहोस् न, प्रश्न गरिदिनुहोस्।
सबलाई थाहा छ। म किन म दुश्मन बन्नु सर, मलाई डराउनु पर्ने नि त।
डराउनुहुन्छ तपाईँ?
सिंहदरबार जलाउने मान्छेले मलाई जलाउनु सक्दैन। के कसो चिराग?
एकदम।
चिराग मङ्सिर 5 गते, किनभने होइन डर छ क्या नेपालमा।
एकदम। मङ्सिर 5 गते।
तर अब प्रधानमन्त्री जस्तै त्यो बेला को हुनुहुन्थ्यो, केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँको लागि पो आर्मीको हेलिकप्टर गएर।
हुनुहुन्थ्यो।